सर्दीयामको सवाली अपराह्न नवयौवन तरुण वयसको रामलीला र कामुकताले जाग्यो। अविरल अनन्त बेफुर्सित यी गल्लीका निर्झर जोरसोर, घरि झ्यालभित्र घरि बाहिर, उसै दिनका सरी आलस्यमा फडफडाएको बङ्गाली मुलायमदार पर्दाको पहरेदारीमा एकैचोटि अटसमटस हुने गरी कोठाभरि झाँगिन्छन्। झाँगिएको जोरसोरले गर्दा सिलगढीमा हुनुको आभास दिलाउँछन्। मुलायम घामको चर्को ठन्डी दिनमा कोठाको रफ्तार भने झन् ठहरिँदै गयो। ती खैरो बदामी रङ मुहार भएकी बङ्गाली कन्याले आफ्ना बदनको वस्त्र रेसा एकाएक गर्दै उतार्दै जाँदा नाङ्गो छालाको बदन सिउँदै गइन्। जिहको हरेक अङ्गको मांसपेशी पुष्टाएर मौलाएका र खाँदिला थिए। मध्यवक्षभरिका मांस फस्टाएर वृक्षमा पोसिला फल नुहेसरी नुहेका थिए। कति आकर्षक, कति हेरिरहँ झैँ, स्पर्श गरिरहँ झैँ ती गोलाकृत असमान लचिलो थलथले झुलुङ्गे मांसको छातीभन्दा बाहिर उछिटिएको ढिको, वृक्षबाट फल चोरी रसपान भोग गरिरहँ जस्तो, कहिल्यै नअघाउने अजम्बरी भोग भए जस्तो। बङ्गाली महिलाको आधा बदन भुतुङ्गो थियो। स्त्री बनोट, आकर्षण, प्रेम अनि यौवन विलासीलाई ऊ सलाम गर्दछ, आफ्नो शिर झुकाउँदछ। संसारको जुनसुकै पुरुषलाई पनि अतीत्व सुख भोग गराउन सक्छ। पुरुष जतिसुकै कठोर, दारुण, विचेतन किन नहोस्, उसले स्त्री सुख भोगमा संसार भुलिदिन्छ। बङ्गाली महिलाले आफ्ना सारीको सप्पो उतारी जाँदा पर्दा बन्द गर्छिन्। कोठा बाहिर उजेलीले ढाके पनि कोठा भने कालीन कामुकताले पुरै अँधारिएको थियो, लोटपोट थियो। बाक्ला भकुलो पेटमुनि पेटीकोटमा अडिएको बाँकी साडीको फेरा एकाएक गर्दै पल्टाउँदै जाँदा तीव्र कामवासनाको मादमा निमग्न रति प्रेमीले कसिएर बङ्गाली महिलालाई आफ्नो आलिनमा बिथोल्यो। ओठले ओठको चित्कार गर्यो, पुकार गर्यो। शून्यतामा एकबेर कोपिला जस्ता नरम अधरमा आफ्नो अधर गाडियो। कोमल रसको कोपिला फक्रिएर आयो। एक अर्काको अधरमा श्वास फुके। कलेजो तातो न्यानो श्वासको स्पर्शले रापिलो भयो। विरोधमा उत्तिकै मात्रामा बाक्लो श्वास हेरफेर भयो। एक देहको रौनक र उत्तेजनाले अर्को देहको सफर गरियो। प्रेमिकाको अङ्गुल प्रेमिकाको बदनभरि बग्न थाल्यो। उसका हातहरू गर्दनमुनि घस्रन लागे। विगलन वयसका सारा बङ्गाली महिलाको बदनभरि खनियो। आलो मञ्जरीको वासनाले कामोत्तो प्राण हिंसक जीवसरी कोतर्न लाग्दछ। वासनादार मञ्जरीको पत्र पत्र च्याती त्यसैमा वासनामा लुब्ध हुन्छ। मधुमय वासयुक्त फुलको भोगको इच्छा कसलाई हुन्न र? हर सम्भवतः जसमा प्राण छ त्यो वस्तु लाठे भैँसालो फुलतर्फ लहसिन्छ। त्यस वासनाको भोगको गमनको लोभ गर्दछ, कल्पना गर्दछ, कल्पनामै हरण गरिदिन्छ, कल्पनामै सम्भोग गरिदिन्छ। आज ऊ जहाँ बसेर यो भोग गरिरहेको छ, मानिसहरू यसलाई वेश्यालयको संज्ञा दिन्छन्, तर ऊ यसलाई कदापि वेश्यालय मान्न सक्दैन। यो त सेता, पहेँला, राता, काँचा, मिलेका नमिलेका, अति वासनादार, अति सुगन्धहीन, फक्रेका नफक्रेका, हाँगा छोडी नुहेका, भुइँमा झरेका, भिन्न भिन्न चरित्र र आकर्षण भएको पुष्पको सङ्ग्रहालय हो, बगैँचा हो, स्वर्गको बाग नन्दनवन हो। बाटिकाको वृक्षमुनि बसी जो कोही कल्पना गर्दछन् ती थरीथरीका कन्याहरूको, जो आफ्नो नृत्यमा मोहित गर्ने अप्सरासरी छन्। उसलाई ती बङ्गाली महिला अप्सरा लाग्दछ, जो आफ्नो यौवनको काम वासनाले छिया छिया पारी आफ्नै सौन्दर्यले टारिदिन्छन्। यस्तो जगत भुलाउने कामभूमिलाई कहाँ वेश्यालय भनिँदो हो? ऊ अझ होसिएर फुलको मधुरस चुड्न थाल्दछ। प्रगाढमा देह एकअर्कासँग टाँस्दछन्, अङ्गहरू सार्दछन्, एक अर्काको गमन गर्छन्, भोग गर्छन्। जब सन्तुष्टिमा चरम पुगेर दुवै निख्रिन्छन्, रित्तिन्छन्, तब देह छुटाएर पर फाल्दछन्। खटियामा उत्तानो परेको उसले ती बङ्गाली मैनाले आफ्ना बदन ढाकी अघि लगाएको पर्दा पन्छाएको हेरिरहन्छ। स्त्रीले अघि लगाएको झ्याल बाहिर ढकेली खुला पार्छिन्। मौन अस्थिर कक्षामा व्यस्त ती गल्लीका मान्छेका, साइकलका, रेडियोमा घन्किएका गीतका, नजिकै होटलमा कुकरमा लागेका सिटीका खलाङ बलाङ हल्लाखल्ला यसरी नै चालै नपाए झैँ सामान्य गरी पहिले झैँ कोठाभरि हुस्सिन्छन्, मानौँ यहाँ अघि चालचुल घटना केही घटितै भएन। निराकाश बेफुर्सद सिलगढीका गलीहरूले ऊ यहाँ आएको कहिले नै थाहा पाउने छैन। सायद उसले हर्जना स्वरूप गाउँ फर्किँदा फेरि एकपल्ट आफ्नो उपस्थितिले दिनेछ। कसलाई के थाहा, यो सब समयले नै बताउनेछ।
बंदा जीता था खुल के, तेरी गली में आया पुल के जी, चंगा भला सी मैं लुट पुट गया, मैं तो लुट पुट गया, लुट पुट गया, मैं तो गया, मैं तो।